हजुर, परमेश्वरले खेला खेलेपछि नि अप्ठ्यारो हुन्छ। हेर्नुहोस् है, तिनीहरूको 7 करोड चाहिँ यता पनि जाँदैन, यता पनि आउँदैन, जबसम्म मेरो पैसा दिँदैन। अस्तिसम्म म निहुरेको थिएँ, गरिदिनुहोस् न सर, गरिदिनुहोस्। इन्सुरेन्स कम्पनी त भगवानै जस्तो लाग्थ्यो। स्वर्गले नि तपाईँको पक्षमा निर्णय गर्दै गर्दा शक्तिशाली हुन्छ। जब म अनि मेरो श्रीमती हामीलाई जब प्रभुले चेन्नई जानु भनिकन सेवकामा बोलाउनु भयो, प्रभुले भन्नुभयो आइज। हाम्रो जीवनमा लडाइँ भयो, सङ्घर्ष भयो। तपाईँलाई थाहा छ सिक्किममा गभर्मेन्ट नोकरी पाउनु भनेको कति भयङ्कर हो। अहिले त सबै घरमा नोकरी छ, वान फ्यामिली वान जबले गर्दाखेरि। हजुर, आजकल त खेताला पनि पाउँदैन रे। हजुर हो, खेतहरू बाँझो छ। तर जब परमेश्वर हामीसँग बोल्नुभयो नि, हामीले निर्णय लियौँ, हामी प्रार्थना गऱ्यौँ, लोग्ने स्वास्नी बसिकन हामीले भन्यौँ, प्रभु तपाईँले बोलाउँदै हुनुहुन्छ भने हामी जान्छौँ, we will go. अनि मेरो श्रीमतीले अझै चङ्खो काम गर्यो, घरको कसैलाई थाहा नदिकन आफ्नो रेजिग्नेसन लेटर उसले प्रोसेस गर्नु लगायो। रेजिग्नेसन लेटर प्रोसेस गर्दा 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 सिएम साहबकोमा पुग्यो। अनि सिएम साहबले अप्रुभ गर्नुभयो। त्यसपछि हामी दुईजनाले घरमा भन्यौँ, हामीले रेजिग्नेसन पुटअप गऱ्यौँ। यीशुलाई पछ्याउने मान्छेले नि आफू हिँडेर आएको पुललाई जलाउनु सिक्नुपर्छ, पुललाई जलाउनु सिक्नुपर्छ। तपाईँले पुल पछाडि राख्नु हुँदैन। कतै प्रभुलाई पछ्याउँदा मिस भयो भने फर्केर जाने बाटो छ, फर्केर जाने बाटो छ। त्यसरी हामी परमेश्वरको राज्यमा कहिले पनि उभिनु सक्दैनौँ। Are you burning the bridges as you cross them? हेर्नुहोस् है, एलिसाले त्यही गरे, सबै जलाइदियो, सबै जलाइदियो। त्यो दिनदेखि एलिसाको न गोरु छ न हलो छ। एलिसा जबलेस। उसले भनेन कथङ्काल एलियाले मलाई ग्रहण गर्नु मानेन, लाताल दिएर फर्काइदिनु, फेरि यो गोरुको हलो त समात्नुपर्छ मैले। तर हामीले रेजिग्नेसन दियौँ। सुन्नुहोस् है, अनि असल सल्लाह घरबाट आयो। घरकोले जहिले पनि असल सल्लाह नै दिन्छ। तर म तपाईँलाई भन्छु, हेर्नुहोस् है, not every idea is a God idea. Every idea can be a good idea, but not God idea. हरेक सल्लाह चाहिँ ईश्वरीय हुँदैन। कोही बेला तपाईँको नजिकको मान्छेले तपाईँलाई दिएको दामी सल्लाह पनि नि अईश्वरीय हुन्छ। घरकोले के भन्यो भने, जा कि तिमीहरू चेन्नई 2-3 वर्ष गरी हेर्न त अन्त काम, 2-3 वर्ष गर, यता चाहिँ लङ लिभमा गर, दामी ढ्यान्ट्यारेन बुद्धि। शैतान चङ्खो छ, क्या खेल्छ नि हौ शैतानले। आम्मा हजुर, भोलि मैले भेटीको कुरा गरेको छु, तपाईँको मनमा खेल्नु थालिहाल्छ शैतानले। यत्रो त कहाँ दिन्छस् हौ, अबे पुग्दैन है तँलाई, महिना डल्लै छ, यो वर्ष यो महिना त झन् दसैँ पनि छ, तिहार पनि छ, कति साह्रो पर्छ। हजुर, अघि 5000 कोट्याएको पनि घट्दै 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 एक पुगिसक्यो होला। अहिले वचन बोलिसक्दा नसक्दा त 500 हुन्छ अब। हजुर, साँच्ची किताबको पसल अगाडि राखेको छ है, तपाईँले किन्नु भएको छ कि छैन? हजुर, मैले भनिदिइराखेको, एडभर्टिजमेन्ट गरिदिएको है। ल सुन्नुहोस् है, उहाँहरूले त्यही भन्यो, लु लङ के अरे लिभ लिएर जानु, तल सुहायो भने ठिकै छ, सुहाएन भने ठिकै छ, फर्केर आउनु। कति मजाको आइडिया, मजाको आइडिया। यस संसार सरकारी नोकरी कसले छोड्छ हौ? अरे हजुर, अन्त केही नोकरी पाउनुको लागि मान्छेहरूले आफ्नो इज्जत त बेचिरहेछ। सरकारी नोकरी सिक्किममा सानो कोहीले सोसल छोड्छ? मूर्ख हो तिमीहरू, मूर्ख हो। अनि कतिजनाले के भन्यो भने पछि माग्ने चाहिँ भएर नआउनु है, हात फैलाउँदै नआउनु है, चेन्नई गएर चाहिँ रुँदै नआउनु है। तर हामीले परमेश्वरको आवाज सुन्यौँ। हाम्रो त्यति बेला घर भत्किएको थियो। आज तपाईँलाई कथा भन्यो भने त मजा आउँछ फेरि, तर लामो हुन्छ, 7 बजीसम्म मात्रै बनेको छ फेरि। हजुर, हाम्रो घर भत्केर केस लड्दै थियो हामी। येशूको लागि जब तपाईँ उभिनुहुन्छ नि, प्रभु येशू क्रिस्टले तपाईँको पक्षमा पनि काम गर्न थाल्नुहुन्छ। उद्धारको दिन कहिले? अहिले। हामीले त्यति बेला लोग्ने स्वास्नी घोडा टेकेर निर्णय गर्दै गर्दा नि स्वर्गले सबै कुरो बन्दोबस्त गरिसकेको रहेछ। टक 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 बन्दोबस्त गरेर सकेको रहेछ। घरको कुरा मिलेको थिएन, घर भत्किएको थियो, इन्सुरेन्समा हामीले 7,000 बुझाएको थियो, त्यो इन्सुरेन्सको पैसा फर्किनु पर्ने। त्यहाँदेखि त कुरा त झगडा त बढ्दै बढ्दै गयो। त्यसपछि घर पनि बस्नु लायकको भएन, भुइँचालोले हिर्कायो, घर लथालिङ्गे भयो। अब त्यो घर त्यस्तो छोडेर हाम्रो टाउकोमा थाप्लोमा झन्डै 11.5 लाख जस्तो लोन अझै बाँकी छ। अनि परमेश्वरले भन्नुभयो चेन्नई हिँड। ए हेर्नुहोस् है, 11.5 टाउकोमा लोन लाग्दाखेरि नोकरी छोड्ने चाहिँ हामी हो। ट्यान्टेरेन। बुद्धिमानी कि मूर्ख? ड्रागनले जित्छ कि थुमाले जित्छ? हजुर, हामीले रेजिग्नेसन दियो, कोर्टमा केस चलिराखेको छ, कति वर्ष, 3-4 वर्ष भइसकेको कोर्टको केस सल्भै हुँदैन। घरि यता भन्छ, घरि उता भन्छ, घरि के भन्छ, घरि मिलुङ्ला भन्छ, घरि के अरे कुनै के कोर्टमा लान्छ, म्युचुअल अन्डरस्ट्यान्डिङको कोर्ट अरे कुनै के अरे, त्यहाँ बिच बातचित गर्छ, मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। त्यहाँ एक दिन बाटोमा एउटा भाइलाई भेटेँ, त्यो भाइ आउँदै रहेछ। अनि मलाई के भन्दा, मेरो कोर्टमा केस छ कि, हेर्नु हियरिङ छ हेर्नुहोस् न, अनि उकिललाई तिर्ने पैसा पनि छैन भने क्या मलाई। अनि उकिललाई तिर्ने कति हो भने 1200। यसो गोजी छामे 1200 रहेछ, ला तेरो उकिललाई तिर। बिउ रोप्नु सिक्नुपर्छ है। मैले बिउ रोपेँ नि, परमेश्वरले मेरो जीवनमा कार्य गर्नु सुरु गर्नुभयो। विश्वासको कदम नि एक एक पछि एक पछि अर्को कदमहरू त्यसरी चाल्दै जानुपर्छ। त्यसपछि मेरो श्रीमती त बिचमा हरेस पनि खायो, आ हुँदैन हो अब यो कोर्टमा नजाउँ। कोर्टका जज आउनुहुन्थ्यो, जजले मेरो उकिललाई हेरेर, मिस्टर रणपाल तेरो केसमा दम छैन, हुँदैन तिम्रो केस, गिभ it up, जजले भन्थ्यो। त्यसपछि अर्को जज आयो, डायबिटिज भएको जज, एक घन्टा जस्तो त आफै बिस्कुट र चिया खाएर बिताइबस्ने। त्यसपछि बाहिर माथि कोर्टमा आएर त एकछिनमा नेक्स्ट हियरिङ, नेक्स्ट डेट, अर्को डेट, अर्को डेट, अर्को डेट, अर्को डेट। परमेश्वरले भन्नुभयो चेन्नई जाने टिकट काट। 29 अप्रेलको हामीले टिकट काट्यौँ। कोर्टको केस सल्भ भएको छैन, हेर्नुहोस् है, कोर्टको केस 29 अप्रेलको हामीले टिकट काट्यौँ। अनि हामीले बाई फेथ, विश्वासद्वारा हामीले सबै एक दुईवटा भएको सामानहरू हामीले पोको पार्दै चेन्नई पठाउनु थाल्यौँ। रमाइलो हुँदो रहेछ हौ स्वर्गसँग खेल्दै जाँदाखेरि। हुँदै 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 सबै सामानहरू चेन्नई पुग्यो, हामी भुइँमा सुत्ने अवस्थामा पुग्यौँ। किन माथि केही पनि छैन, अब घर मालिकलाई जिम्मा दिनुपर्छ, हामी चेन्नई सरेर जानुपर्छ, केही पनि छैन। कोर्टको केस त्यतिकै छ। जनवरीको महिना, जनवरीको के अरे जनवरीको महिना सही।
बडो डरलाग्दो अवस्थामा हामी थियौँ। अब 4 महिना मात्रै छ। कति महिना छ? 4 महिना। 4 महिना। 4 महिनाभित्रमा हाम्रो सबै समस्या समाधान हुनुपर्छ। मेरो श्रीमती हरेस पनि खाँदै थियो र पनि हामी प्रार्थना गरिराखेका थियौँ। हामीले भने 4 महिना छ प्रभु हाम्रो हातमा, 4 महिनाभित्रमा सबै कुरा समाधान हुनुपर्छ अनि हामी चेन्नई जानुपर्छ। जस्तै 4 महिना लाग्यो नि, जनवरी महिना लाग्दै गर्दाखेरि जज परिवर्तन भयो। जज परिवर्तन भयो, अर्को जज आउनुभयो। हेर्नुहोस् है, जज आउनुभयो। अनि छक्कै लाग्दो, छक्कै पर्ने अवस्था हुन थाल्यो। जजले के भन्नुभयो भने, यसो फर्स्ट हियरिङमा उहाँले सुन्नुभयो, सेकेन्ड हियरिङमा म उभिएको मात्रै थिएँ। तपाईँहरूको लागि मैले 18 लाख गरिदिएको छु ल, तपाईँहरूलाई 18 लाख इन्सुरेन्स कम्पनीले दिन्छ भन्यो। त्यो सक्यो त्यहाँदेखि त। अबै अचम्मको 18 लाख पाउँछ कि भनेको त कहाँ पाउँदो रहेछ। इन्सुरेन्स कम्पनीले फेरि केस ठोक्यो, हाइकोर्टमा लग्यो डिस्ट्रिक्टबाट। त्यहाँदेखि हाइकोर्टमा लगेपछि फेरि केस भयो। तर हाइकोर्टको जजले के भन्नुभयो, तिमीहरू ढिलो आयो इन्सुरेन्स कम्पनीलाई। प्रभुले खेल्नु थाल्नुभयो भने मजा पो आउँछ त हेर्नु। बाइबलले भनेको छ तिमीहरू बसेर रमिता मात्रै हेर, लडाइँ चाहिँ म लड्छु भन्नुभएको छ क्या प्रभुले। हेर्नुहोस् है। अनि हाइकोर्टको जजले के भन्यो भने 18 लाख म पनि 25,000 थपिदिन्छु ल तिमीहरूलाई हेरेसमेन्टको लागि। 18,25,000 भयो। त्यसपछि हामीले सोच्यौँ अब त इन्सुरेन्स कम्पनी चेत्यो होला भनेको त एक महिनामा त फेरि फेब्रुअरीमा त फेरि खबर आउँछ, तपाईँको केस त दिल्लीमा पुग्यो। दिल्लीमा त हामी हरेस खायो। त्यहाँदेखि उसलाई 7,000 दिने, मलाई 7,000 दिने, तर दिल्लीको लागि दिल्लीमा केस धाउनु पर्ने। अब 7,000 7-7 हजार पाएर दिल्लीमा कसले केस धाउनु सक्छ? सक्दैन। मेरो श्रीमतीहरूले भने छोडिदियो। मैले भने प्रार्थना गरौँ, अब प्रभुले के कुरा गर्नुहुन्छ। फेब्रुअरी, त्यसपछि मार्च लाग्यो। हेर्नुहोस् है, फेब्रुअरीको समयमा मार्च लाग्यो। अनि मार्चमा सुन्नुहोस् है, दिल्लीको कोर्टले चाहिँ के भन्यो भने नि 50% इन्सुरेन्स कम्पनीले दिने 18,25,000को 50% चाहिँ कोर्टमा चेक डिपोजिट गर्नु, अनि त्यसपछि यो केस चाहिँ दिल्लीमा लान्छ भनेर भन्नुभएको थियो। अनि म्याडमले डिक्टेट गर्नु थाल्यो, अर्को हप्ता चाहिँ तिमीहरूले 50% चेक चाहिँ लिएर आउनु भनेर भन्नुभयो। अब हामीलाई स्योर भयो अब केस त दिल्ली जान्छ, त्यो उनीहरूले त तिरिहाल्छ नि, इन्सुरेन्स कम्पनी तिर्छ। त्यसपछि केस दिल्ली जाने भयो। अर्को हप्ता हामी फेरि खडा भयौँ। अर्को हप्ता खडा हुँदै गर्दाखेरि नि के भइरहेछ हजुर, उनीहरूले चेक लिएर आयो, चेक लिएर आयो। अनि उनीहरूले बुझायो, चेक बुझायो, बुझायो। ल जसै उनीहरूले चेक बुझायो नि, सुन्नुहोस् है, अब मजा आउँछ। जसै उनीहरूले चेक बुझायो नि, म यसरी उभिएको छु, मेरो एडभोकेट सर यहाँ उभिनु भएको छ, त्यहाँ जज म्याडम हुनुहुन्छ, उहाँले फैसला लेख्दै हुनुहुन्छ, उहाँले तल घोप्टेर त्यहाँ डिक्टेट गर्दै हुनुहुन्छ। मैले के देखेँ? मैले परमेश्वरको सिंहासन नि ओर्लेर आएको देखेँ। परमेश्वरको कोर्ट यति साह्रो शक्तिशाली हुन्छ, हेर्नुहोस् है, हाम्रो न्याय चाहिँ परमप्रभुबाट आउँछ। परमेश्वरको सिंहासन ओर्लेर आउँदै गरेको देखेँ। अनि मैले एउटा हात देखेँ, अनि हातबाट चाहिँ नि एउटा मुठापत्र देखेँ। त्यो मुठापत्र चाहिँ यसो तल झारियो, अनि कोर्टको म्याडमकै माथिबाट सट्टै मुठापत्र झऱ्यो। त्यति बेला पवित्र आत्मा मसँग बोल्नुभयो। पवित्र आत्माले के भन्नुभयो भने नि, आज ल्याएको चेक हिसाब गर्नु भन्नु, 50% पुग्यो कि पुगेन। अनि मैले एडभोकेटलाई भन्नु, सर 50% पुगेको छैन, 50% पुगेको छैन। अनि एडभोकेट सरले एक्सक्युज मी म्याडम भन्नुभयो। त्यहाँ म्याडमले भन्यो यस, के भयो? अनि एडभोकेट सरले भन्यो, म्याडम त्यो चेक उनीहरूले बुझाएको चेक 50% पुगेको छैन, 50% पुगेको छैन। म्याडमले एकछिन, लु त हो त, हिसाब गर त।
टक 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 हिसाब गर्नु लगायो, साँच्ची नै 50% पुगेको छैन रहेछ, 70,000 कम्ती रहेछ। सुन्नुहोस् है, 70,000 कम्ती रहेछ। अनि म्याडमले भन्यो 70,000 कम्ती छ, के भएको तिमीहरू, यो के गर्ने? अनि उतापट्टिको एडभोकेटले के भन्यो, म्याडम अर्को हप्ता म ब्यालेन्स 70,000 बुझाइहाल्छु। म्याडमले भन्नुभयो ठिक छ, तर हाम्रो एडभोकेटले भन्यो होइन म्याडम मौका दिनु हुँदैन यिनीहरूलाई, यिनीहरूले गल्ती गरेको छ। म्याडमले एक मौका दिउँ न त हो, एक मौका दिउँ यिनीहरूलाई। अब बोलेपछि जज म्याडमले बोलेपछि सबले सुन्नै पर्यो। हामी चाहिँ एउटा मौका पाएको पनि खुस्कियो कि जस्तो लाग्यो, तर परमेश्वरले सिंहासनबाट उहाँको निर्णय सुनाइसक्नु भएको छ। स्वर्ग तपाईँको पक्षमा उभिँदा शक्तिशाली हुन्छ। त्यसपछि के भइरहेछ, अर्को हप्ता फेरि एडभोकेट उभिएको छ, म उभिएको छु, जज म्याडम हुनुहुन्छ, मेरो श्रीमती पछाडि बसेको थियो। अनि जज म्याडमले आज चेक लिएर आयो, चेक लिएर आयो, चेक लिएर हिसाब गर्यो। उनीहरूले फेरि म्याडमले डिक्टेट गर्दै थियो, फेरि पवित्र आत्माले भन्नुभयो अझै पुगेको छैन। अनि मैले वकिललाई भने सर अझै पुगेको छैन। अनि वकिलले म्याडम अझै पुगेको छैन यिनीहरूको पैसा। म्याडमले फेरि हिसाब गर्नु लगायो, हिसाब गर त, 10,000 कम्ती। म्याडमले पेन यसो गर्नुभयो, सुई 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 पेन बन्द गर्नुभयो। त्यसपछि म्याडमले के भन्नुभएछ, तिमीहरू इन्सुरेन्स कम्पनी जनताको पैसा लाँदा चाहिँ एक एकवटा कन्ची कन्ची हिसाब गरेर 5 पैसा पनि छोड्दैन, तर जनताको पैसा डिपोजिट गर्ने बेलामा चाहिँ 10-10 हजार कम्ती। यो केस दिल्ली जाँदैन, यो केस डिसमिस। दिल्लीको केसलाई म आज स्टेट डिस्ट्रिक्ट कोर्टले नै के गर्दैछु, डिसमिस गर्दैछु भनेर म्याडमले डङ सिग्नेचर गरिदिनु भयो, dictate. The case has been dismissed. अझै 25,000 थपिदिनु भयो। ल मेन्टल हेरेसमेन्टको 25,000 अझै थपिदिए, 18,50,000। हालेलुया। झन् मजाको कुरो सुन्नुहोस् न, म्याडमले के भन्यो भने लु तिमीहरूले तिर्नुपर्छ। अनि म्याडमले हाम्रो वकिललाई सोध्नुभयो यिनीहरूको पैसा कहाँ छ? यिनीहरूको पैसा सेन्ट्रल ब्याङ्कमा छ म्याडम। अनि म्याडमले भने सेन्ट्रल ब्याङ्कको म्यानेजरलाई गएर कुरा गर्नु, यतिको चेक चाहिँ यतिको पैसा चाहिँ ब्लक गर्नु भन्ने। यति साह्रो चङ्को हुन्छ इन्सुरेन्स कम्पनी। सेन्ट्रल ब्याङ्कमा म्यानेजरकोमा गएको त सबै पैसा निकालिसकेछ, 4,000 मात्रै छोडेको रहेछ। डरलाग्दो हुन्छ है इन्सुरेन्स कम्पनीहरू हेर्नुहोस् है। अनि गएको त 4,000 मात्रै छ म्याडम, पैसा छैन। अर्को पैसा कहाँ छ यिनीहरूको? हाम्रो उकिलले खोजी नीति गरेर भित्र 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 जासुस लगाएर त्यहाँदेखि चाल पाए एक्सिस ब्याङ्कमा रहेछ। एक्सिस ब्याङ्कमा। अब मार्चको महिना लाग्यो है, अप्रेल मार्चको महिना, मार्चको महिना पनि सकियो। अप्रेल सुन्नुहोस् है, अप्रेल 17-18 तारिक हुनुपर्छ। अप्रेल 17-18 तारिक एक्सिस ब्याङ्कमा पैसा छ भने हामीले चाल पायौँ। अनि म्याडमले बिस्तारै अर्डर पास गर्नुभयो। फेरि जुडिसियलले दिएको अर्डर चाहिँ अब उसले त्यो कोर्टको पैसालाई, यतिखेर ब्याङ्कको पैसालाई हात लाउनु पाउँदैन रहेछ कोर्टले, एक्जिक्युटिभमा जाँदो रहेछ। फेरि अब एसडिएम साहबको काम आयो। फेरि तल एसडिएम साहबको अफिसमा गएको, अब यी बाबुनी कस्तो छुच्ची बाबुनी रहेछ, छुच्ची बाबुनी बसेको रहेछ। बाबुनीले के भन्यो, अब अहिले त इलेक्सनको समय चल्दैछ कि जनताको काम त एउटै हुँदैन, मेको पछि आउनु ल, जनताको काम एउटै हुँदैन, खत्तम। हाम्रो त अप्रेल 29 तारिक जानुपर्ने छ। स्वर्गले कसरी काम गर्छ हेर्नुहोस् है। दैलोमा माया रातो भएर बसे एसडिएम साहबको दैलोको अगाडि। त्यति नै बेला एसडिएम साहब आउनुभयो, सुई सुई सुई, के छ भाइ? सर यस्तो यस्तो मेरो एउटा थियो एक्जिक्युटिभ अर्डर पास गर्नुपर्ने, तर हेर्नुहोस् न तपाईँको इलेक्सन हुँदै रहेछ, छैन। कसले पठाएको? फल्ना फल्ना जज म्याडमले पठाएको। अब्बुई, यो म्याडम त खतरा छ, यो म्याडमले मलाई नाम्चीमा 1.5 घन्टा चाहिँ कोर्टमा उभ्याएको, यो म्याडमको काम चाहिँ नगरेन भने चाहिँ मलाई स्यालेक्कै बनाउँछ। कहिले जानुपर्ने हेर्नुहोस् है, अर्को स्याटरडे तपाईँलाई बोलाउँदैछ, अर्को स्याटरडे कोर्टमा उभिनु अरे, अब इलेक्सनको बेला छ। सरले के भन्नुभयो भने म आउँछु भनिदिनु। कति बजी? यति बजी। सट्टै कोर्टमा अर्को हप्ता सर उभिनु भयो, SDM sir, madam executive order एउटा पास गरिदिनुहोस्, यो ब्याङ्कको चेक, यो ब्याङ्कको एकाउन्ट फ्रिज गरिदिनु भनेर। सरले हुन्छ सर, ब्याङ्कको एकाउन्ट फ्रिज गर्ने एक्जिक्युटिभ अर्डर पास गर्यो। म गएँ वकिलसँग, एक्सिस ब्याङ्कलाई दिएँ, कति छ? 7 करोड छ, फ्रिज गरिदिनुहोस्। टक्कै फ्रिज गरेपछि त्यहाँदेखि म मोबाइल स्विच अफ गरेर बसेँ। आमामा, हजुर परमेश्वरले खेला खेलेपछि नि अप्ठ्यारो हुन्छ। हेर्नुहोस् है, तिनीहरूको 7 करोड चाहिँ यता पनि जाँदैन यता पनि आउँदैन, जबसम्म मेरो पैसा दिँदैन। ए त्यसपछि त धाउ धाउ परेछ इन्सुरेन्स कम्पनीलाई, मान्छे पठाउँदै रोहित थापा कहाँ छ? म त भिआइपी भएको त्यहाँदेखि त। हजुर अस्तिसम्म म निहुरेको थिएँ, गरिदिनुहोस् न सर, गरिदिनुहोस्। इन्सुरेन्स कम्पनी त भगवानै जस्तो लाग्थ्यो, अहिले त इन्सुरेन्स कम्पनी त सानो छुचुन्द्रा जस्तो लाग्नु थाल्यो। स्वर्गले नि तपाईँको पक्षमा निर्णय गर्दै गर्दा शक्तिशाली हुन्छ। अप्रेल 26 तारिक, अप्रेल 26 तारिक 18.5 लाखको चेक कोर्टमा बुझाइयो। 26 तारिक अप्रेल कोर्टले हामीलाई 18.5 लाखको चेक दियो। 27 तारिक आइतबार परेको थियो। 28 तारिक हामीले त्यो चेकलाई एनक्यास गर्यौँ। लागेको 11.5 लाखको लोन चुक्ता। एडभोकेटलाई पनि खुसी हुने गरी दियौँ, एडभोकेट पनि खुसी। 28 तारिक एभ्रिथिङ क्लिन, सबै कुरा सकियो। 29 तारिक हामी तीनजना हावाजहाजमा चढेर चेन्नईतिर गयौँ। परमेश्वरको विश्वासयोग्यताको कथा हो यो। पुल जलाउन तयार हुनुहुन्छ? हामीलाई मान्छेले भन्थ्यो फर्केर नआउनु है, माया लाग्दो भिखारी भएर। आज म मेरो श्रीमती यहाँ अगाडि छ, हामी गवाई छौँ। चेन्नईमा त नि हावा पनि किन्नुपर्छ, तपाईँलाई थाहा छ होला। हजुर, फ्यान चलेको चलेको, एसी चलेको चलेकै हुन्छ चेन्नईमा। सही, यहाँ त तपाईँलाई मजाको मौसममा रमाइलो प्रकारले बस्नुहुन्छ। मौसम परिवर्तन हुन्छ तपाईँको, वसन्त ऋतु, हिउँदो, बर्खा आउँछ। हाम्रो चेन्नईमा 3वटा मात्रै ऋतु हुन्छ, हट, हट र हटेस्ट। हेर्नुहोस् है हजुर, त्यति मात्रै हो ऋतु। तर त्यहाँ हामी बसेका छौँ, त्यहाँ हामी जिउँदैछौँ, अनि परमेश्वरले आशिष दिइराख्नु भएको छ। हामीले मागी खानु परेको छैन। हाम्रो छोराको मेडिकल कलेज नपाएर हम्मे हम्मे परेको थियो, हामीलाई साह्रो परिराखेको थियो। हामीले प्रार्थना गऱ्यौँ, प्रभु तपाईँले हामीलाई चेन्नई ल्याउनु भएको, हाम्रो छोरा मेडिकल पढ्ने भन्दैछ, मेडिकल पढेर चाहिँ हाम्रो छोरालाई डक्टर बनाएर धनी बनाउने सपना छैन। हामीले परमेश्वरलाई त्यही प्रतिज्ञा गरेका छौँ, एक दिन हाम्रो छोरा हाम्रो जातिको बिचमा मेडिकल डक्टर मिसनरी भएर जानुपर्छ। हाम्रो सपना त्यति नै छ। छक्कै पर्नुहुन्छ तपाईँहरू। हजुर, हाम्रो छोराले नि मेडिकल निटमा नि पहिला पहिला राम्रो गर्यो, सेकेन्ड एटेम्पमा ट्राई गर्छु के गर्छु भनेर जबरजस्ती गरेर 121 मात्रै पाएको। 121मा कसैले पनि पाउँदैन, कलेज मेडिकल कलेज कसैले पनि पाउँदैन। यहाँ 400-300 पाउने लडिरहेछ यहाँ। हाम्रो छोराले 121 मात्रै पायो। तर नि तमिलनाडुको गभर्मेन्ट कोटा पायो, तर पैसा चाहिँ अलिक तिर्नु पर्यो। वर्षको 26 लाख, गत 5 वर्षको 1,40,000 कति हुन्छ, 1 करोड 40 लाख। हामीलाई मान्छेले भन्दै थियो अबै भिख नमाग्नु है। अब योपालि गएपछि हाम्रो छोरा थर्ड इयरमा जानु आँट्यो। परमप्रभुले जुटाउनुहुन्छ यहोवा यिरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु भो पाठो। परमप्रभुले जुटाउनुहुन्छ। परमप्रभुको हात समातेर हिँड्ने मान्छेको नि हात कहिले रित्तो हुँदैन। God provides. हाम्रो विश्वासयोग्यताको कथा हो यो। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको विश्वासयोग्यताको कथा हो। उहाँले तपाईँको लागि पनि त्यही कुरा गर्न सक्नुहुन्छ। Can you dare trust him? के परमेश्वरलाई तपाईँ भरोसा गर्न सक्नुहुन्छ? तपाईँलाई बोलाउने विश्वासयोग्य हुनुहुन्छ। जुन परमेश्वरले तपाईँको जीवनमा कार्य सुरु गर्नुभएको छ नि, त्यसलाई सिद्ध तुल्याउने पनि उहाँ नै हुनुहुन्छ। तपाईँले सिद्ध तुल्याउनुको निम्ति केही पनि गर्नु पर्दैन। उहाँसँग हिँडिरहनुहोस्, उहाँसँग हिँडिरहनुहोस्। एक दिन तपाईँ पछि फर्केर हेर्दै गर्दा छक्कै पर्नुहुन्छ, यति धेरै यात्रा मैले नागिसकेको रहेछु, मलाई थकाइ नै लागेको छैन रहेछ। हालेलुया, हालेलुया, हालेलुया। ओ, एलिसा हिँडिबस्यो, एलिसा हिँडिबस्यो। एलिसाले नि एलियालाई पछ्याएर हिँड्दै गर्दा मजा लाग्छ। एलिसालाई मान्छेले नि नामद्वारा पनि चिन्थेन। एलिसाको नाम के थियो छ? एलियाको हातमा पानी हाल्ने नोकर, फेमस उसको नाम। उसलाई मान्छेले त्यसरी चिन्थ्यो। हिजो आज हामीलाई सेवकाई गर्दै गर्दै नि नाम चाहिन्छ, हामीलाई ठाउँ चाहिन्छ, हामीलाई ओहदा चाहिन्छ। तर एलिसाले कसरी अभिषेक पायो भन्दाखेरि नि, he wanted to be a nameless man. नाम बिनाको मान्छे हुने उसले इच्छा गरे, चिनारी बिनाको मान्छे हुने इच्छा गरे। जुन मान्छेले आफ्नो चिनारीलाई ख्रिस्टको लागि मेटाउँछ नि, त्यो मान्छेलाई प्रभुले सबैको लागि, सबैको अगाडि चिन्ने बनाइदिनुहुन्छ। जुन व्यक्तिले आफ्नो नाउँलाई यीशुको अगाडि मेटाइदिन्छ नि, त्यो व्यक्तिलाई परमेश्वरले सबैको अगाडि नाम चर्चित बनाइदिनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरको काम गर्ने तरिका नै त्यही हो। उहाँले ज्ञानीहरूलाई शर्ममा पार्नको निम्ति मूर्ख कुरालाई फेरि एकपल्ट माथि उचाल्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया।